भदौ महिनामा फेरि अर्को नयाँ कम्पनीले आइपिओ निष्कासन गर्दैछ। कुन कम्पनी हो, कस्तो किसिमको कम्पनी हो, कति किता आइपिओ निष्कासन गर्दैछ, कसले भर्न मिल्छ र कहिलेदेखि भर्न मिल्छ, आउनुहोस् यो भिडियोमा हेरौँ। नमस्कार, म सञ्जीव नेपाल। मेरो official YouTube channel IPO share खबर विथ सञ्जीवमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्दछु। भदौ महिनामा आइपिओ निष्कासन गर्ने अर्को कम्पनी झापा इनर्जी लिमिटेड हो। झापा इनर्जी लिमिटेडले भदौको 20 गतेदेखि भदौको 24 गतेसम्म सर्वसाधारणले भर्न मिल्ने गरी आइपिओ निष्कासन गर्दैछ। यो कम्पनी इनर्जी भन्नाले हाइड्रो पावर नभएर सोलर उत्पादन गर्ने कम्पनी हो। यो कम्पनीले कुल जारी पुँजी 38,19,000 बराबरको। अहिले ब्याक टु ब्याक आइपिओहरू निष्कासन हुँदैछ। ब्याक टु ब्याक आइपिओहरू निष्कासन हुने क्रममा भदौको 20 गतेदेखि अर्को नयाँ कम्पनी झापा इनर्जी लिमिटेडले आइपिओ निष्कासन गर्दैछ। कुल जारी पुँजी 38 करोड 1 लाख 90 हजारको अङ्कित मूल्य 100 रुपियाँ अङ्कित मूल्यमा 38,01,900 किता सेयर यसले निष्कासन गरेको हो। त्यसमध्येमा वैदेशिक र स्थानीयहरूलाई छुट्याएर कुल 4,73,336 किता सेयर भदौको 20 गतेदेखि 24 गतेसम्म हामी सबै सर्वसाधारणले भर्न मिल्ने गरी निष्कासन गर्दैछ। यसको आइपिओमा हामीले आवेदन दिन नछुटाउँ है त। हामी सम्पूर्ण सर्वसाधारण सबैले भर्न मिल्ने गरी यसले भदौको 20 देखि 24 गतेसम्म आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीमा आवेदन दिन हामीले नछुटाउँ। यसले हामीलाई 4,73,336 किता आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीमा आवेदन दिन नछुटाउँ। र यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला र मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।